युक्रेनमा शान्तिको कुरा त भइरहन्छ, तर त्यो शान्तिसम्म पुग्ने बाटो किन यति धेरै जटिल छ? आखिर त्यस्तो के हो जसले एउटा ठोस सम्झौता हुन दिइरहेको छैन? आउनुहोस्, यसका पछाडिका मुख्य कारणहरूलाई अलिक गहिराईमा गएर हेरौँ। हो, हरेक वार्ता, हरेक छलफलको केन्द्रमा आएर यही एउटा प्रश्न ठोकिन्छ कि युक्रेनले आफ्नो भूमि नगुमाइकन शान्ति स्थापना गर्न सक्छ? यो यस्तो प्रश्न हो जसको जवाफमा नै पुरै शान्ति प्रक्रियाको भविष्य टिकेको छ। खैर, हालसालै एउटा निकै चाखलाग्दो र भनौँ न महत्त्वपूर्ण घटनाक्रम भएको छ। युद्ध सुरु भए यता पहिलो पटक रुस, युक्रेन र अमेरिकाका प्रतिनिधिहरू एउटै टेबलमा बसेका छन्, अबु धाबीमा। हेर्दा सामान्य लागे पनि यो शान्तितिरको एउटा सानो तर महत्त्वपूर्ण कदम हुन सक्छ। यसले एउटा सानो आशाको किरण त देखाएको छ, खासगरी जब यसअघिको 20 बुँदे शान्ति योजना लगभग तुहिएको थियो। तर कुरा के हो भने दुवै पक्षलाई एउटै कोठामा ल्याउनु एउटा कुरा हो र उनीहरूको अडान बीचको त्यो जमिन आकाशको दूरीलाई कम गर्नु बिल्कुलै अर्को कुरा हो। अब कुरा गरौँ त्यो सबैभन्दा ठूलो र पेचिलो मुद्दाको, जहाँ आएर हरेक वार्ता अड्किन्छ। त्यो हो जमिन। विशेष गरी पूर्वी युक्रेनको डोनबास क्षेत्रको नियन्त्रणको विषय दुवै पक्षका लागि एउटा लक्ष्मण रेखा जस्तै बनेको छ, जसलाई पार गर्न कोही तयार छैन। अवस्था कति गम्भीर छ त्यो यो एउटा आँकडाले स्पष्ट पार्छ। हाल युक्रेनको लगभग 20% भूभाग रुसको नियन्त्रणमा छ। सोच्नुहोस् त, देशको 5 भागको एक भाग। यही नै विवादको मुख्य जड हो। डोनबासको लडाईँ ठ्याक्कै यहीँनिर छ। एकातिर रुस पुरै डोनबास क्षेत्रमा आफ्नो नियन्त्रण चाहन्छ, ती ठाउँहरूमा पनि जहाँ अहिलेसम्म उसको सेना पुग्न सकेको छैन। अनि अर्कोतिर युक्रेन त्यो एक इन्च जमिन पनि दिन तयार छैन जसलाई बचाउन उसले अझै पनि लडिरहेको छ। र यही भावनालाई बीबीसीको एउटा रिपोर्टले राम्ररी समातेको छ। उनीहरू भन्छन्, युक्रेनीहरू कुनै पनि जमिन छोड्न चाहँदैनन्, तर जुन भूमिको लागि उनीहरू अझै लडिरहेका छन् त्यो सुम्पनुपर्ने कुरा उनीहरूका लागि सोच्न पनि नसकिने पीडा हो। तर कथा जमिनको मुद्दामा मात्रै गएर टुङ्गिँदैन। यसबाहेक अरू दुईवटा यस्ता प्रमुख मुद्दाहरू छन् जसले सम्झौताको बाटोलाई लगभग बन्दै गरिदिएका छन्। ती दुईवटा मुख्य अड्चनहरू के के हुन् त? पहिलो हो युक्रेनी भूमिमा विदेशी शान्ति सेना राख्ने कुरा र दोस्रो अमेरिका र नेटो जस्ता पश्चिमा शक्तिहरूबाट युक्रेनले पाउने दीर्घकालीन सुरक्षाको ग्यारेन्टी। र विदेशी शान्ति सेनाको कुरामा त भ्लादिमिर पुटिनको जवाफ एकदमै सिधा र भनौँ न डरलाग्दो छ। उनले स्पष्ट शब्दमा भनेका छन् कि त्यस्ता कुनै पनि सेनालाई उनी वैध निशाना मान्नेछन्। यो कुनै असहमति मात्रै होइन, यो त सिधै धम्की हो। अब एकछिन यी राजनीतिक रस्साकस्सीबाट बाहिर निस्केर हेरौँ कि जमिनमा वास्तविक मानिसहरूले के भोगिरहेका छन्, किनभने वार्ताको टेबलमा जे जे भए पनि युद्धको असली मूल्य त सर्वसाधारणले चुकाइरहेका हुन्छन् हरेक दिन। कल्पना गर्नुहोस् त, रुसी आक्रमणले सहरको बिजुली र हिटिङ सिस्टम ध्वस्त पारेको छ र बाहिरको तापक्रम -20 डिग्री सेल्सियससम्म पुगेको छ। यो जाडोको बीचमा यो अवस्था मानवीय सङ्कटभन्दा कम छैन। यो सङ्कट कति गहिरो छ भन्ने कुरा यो आँकडाले बताउँछ। सहरका मेयरले नै आग्रह गरेपछि राजधानी किभबाट मात्रै लगभग 6 लाख मानिसले अस्थायी रूपमा सहर छाडेका छन्। सोच्नुहोस् त, एउटा राजधानी सहर लगभग रित्तिँदैछ। तर यहीँनिर युक्रेनीहरूको त्यो कहिले हार नमान्ने भावना पनि देखिन्छ। यो कठिन परिस्थितिमा स्थानीय अधिकारीहरूले ठाउँ ठाउँमा अजेयता केन्द्रहरू स्थापना गरेका छन्। यी भनेका रेलका डिब्बा वा ठूला टेन्टहरूमा बनाइएका तातो ठाउँहरू हुन्, जहाँ मानिसहरूलाई न्यानो खाना, पानी र बिजुली दिइन्छ। त्यसो भए अब अगाडिको बाटो कस्तो देखिन्छ त? साँचो भन्नुपर्दा एकदमै धमिलो छ, किनभने सम्झौताका बुँदाहरूभन्दा पनि ठूलो समस्या हो दुई पक्ष बीचको गहिरो अविश्वास, जसले शान्तिको हरेक सम्भावनालाई अँध्यारोमा धकेलिदिएको छ। लगभग 4 वर्ष लामो यो युद्धले दुई देशबीच यति धेरै कटुता र घृणा बढाइदिएको छ कि अधिकांश युक्रेनीहरूलाई भ्लादिमिर पुटिनले गरेको कुनै पनि सम्झौता पालना गर्छन् भन्ने कुरामा रत्तीभर विश्वास छैन। र जब विश्वासै हुँदैन तब सम्झौताको के अर्थ?
र अन्तमा यही एउटा प्रश्नले सबैलाई घोचिरहन्छ, जसले युक्रेनीहरू र उनीहरूका सहयोगीहरूलाई सबभन्दा धेरै सताउँछ। ल मानिलिउँ आज एउटा शान्ति सम्झौतामा हस्ताक्षर भइहाल्यो रे, तर 5 वर्षपछि के हुन्छ? के रुस फेरि आक्रमण गर्दैन भन्ने के ग्यारेन्टी?
यही प्रश्नले नै दिगो शान्तिको सम्भावनामाथि सबभन्दा ठूलो प्रश्नचिन्ह खडा गर्छ।